नमस्ते दर्शकवृन्द, म पृथ्वी राई। आज चाहिँ मैले लिटल सानी नानी, राम्रो सिङ्गर, भोइस पनि एकदम राम्रो भएको नानीलाई लिएर आएको छु र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुमन राईको छोरी, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार सुमन राईको छोरी हुनुहुन्छ र सोनी राईको छोरी। अब आमा बुवाकै नाम लिनु पऱ्यो, फेरि भरे चाहिँ मेरो चाहिँ नाम किन आएन भन्न पनि सक्नुहुन्छ भनेर सोनी राईको नाम लिएँ। र उहाँ चाहिँ अहिले समग्रमा विचार गर्दा चाहिँ उहाँ चाहिँ एकदमै राम्रो कमिङ लाइफको एकदम बेस्ट सिङ्गर बन्ने र उहाँको भोइस, उहाँको ड्रेसअप, उहाँको लुक्स, हाइट सबै हेर्दा चाहिँ एकदम बेस्ट सिङ्गर बन्नुहुन्छ र मोडल पनि जस्तो देखिनुहुन्छ उहाँ चाहिँ, होइन। र उहाँसँग म भलाकुसारी गर्ने जमर्को गरेको छु र उहाँ हुनुहुन्छ सरगम राई र हाम्रो अदिरा पोडकास्टमा हजुरलाई स्वागत छ।
हस्, thank you very much.
अनि सरगम नानु, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ? पढाइमा हुनुहुन्छ कि तपाईँ सिङ्गिङमा व्यस्त हुनुहुन्छ कि केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो व्यस्त भन्ने चाहिँ छैन, I'm managing all है। म्युजिक क्लासदेखि सबै पढाइदेखि मेरो अहिलेसम्म त्यस्तो नराम्रो भएको छैन, सबै म्यानेज गरिरहेको छु। इन्स्ट्रुमेन्ट, म्युजिक, सबै स्टडिज सबै एकै पाथमा लगिरहेको छु।
अहिले उमेर चाहिँ कति भयो तपाईँको?
म 12।
12 वर्ष।
हजुर।
आफूलाई देख्दामा कति वर्षको जस्तो लाग्छ तपाईँले आफूले आफूलाई?
आफूले आफूलाई देख्दाखेरि त 12 वर्ष नै लाग्छ मलाई, तर अरूले भन्छ म अलिक I look older than my age अनि।
अब मान्छेले अलिक धेरै एज भन्छ है। तपाईँ खास यति राम्रै र यति 12 वर्षको उमेर यति हाइट हुनलाई बुवा मम्मीले के खुवाउनु भयो तपाईँलाई?
त्यो चाहिँ सबै उहाँको लभ होला, उहाँको लभले है, उहाँको लभ, त्यही हो, लभ अनि सपोर्ट अनि उहाँको सबै के भन्छ
then होइन, त्यसले गर्दा तपाईँ अहिले यति राम्रै र 12 वर्षको उमेरमा अहिले तपाईँ हामीसँगै बस्दा पनि लेभलमै छ क्या।
जिन्स पनि होला, बाबा पनि अग्लै हुन्छ, मम्मी पनि अग्लै हुन्छ, त्यही भएर पनि होला।
बाबा र मम्मीमा अग्लो चाहिँ मम्मी कि बाबा त?
बाबा, बाबा हुनुहुन्छ।
तपाईँ बाबापट्टि हो कि मम्मीपट्टि हो?
खै कसैले त बाबापट्टि गएको छ भन्नुहुन्छ, फेरि मम्मीपट्टि गएको पनि भन्नुहुन्छ, तर म त खै कोपट्टि नै गएको जस्तो लाग्दैन।
कोपट्टि चाहिँ गयो जस्तो लाग्छ?
अलिक त्यो फेस स्ट्रक्चर चाहिँ बाबा जस्तै छ अनि बडी चाहिँ मम्मी जस्तै छ।
मम्मी त अलिक मोटी हुनुहुन्छ नि होइन, हल्का
होइन, मोटी हुनुहुन्छ नि फेरि उहाँको ज्यान ठिक्क छ क्या, मलाई पाएपछि अलिकति
मोटाउनु भएको। बाबा चाहिँ
बाबा त पहिलाभन्दा राम्रो हुनुभएको छ।
अझै ह्यान्डसम भन्नुभएको छ नि होइन। तपाईँको बाबाको एउटा डायलग जहाँ पनि क्या पोडकास्टमा होस् चाहे इन्टरभ्यूमा, आफूले आफूलाई चाहिँ म जहिले पनि 17 वर्षको लाग्छ भन्नुहुन्छ क्या, आफ्नो बाबालाई कस्तो लाग्छ तपाईँलाई?
अब आफ्नो बाबा त जहिले भर्कै लाग्छ है, तर अरूले पनि मेरो बाबा उहाँको एज जस्तो देखिँदैन भन्नुहुन्छ क्या। मैले मेरो साथीहरूलाई मेरो बाबा त यति वर्ष हो भन्दाखेरि हो भन्छ है, मम्मी भन्दाखेरि पनि उनीहरू त कति भर्को भन्नुहुन्छ क्या, अनि त्यही भएर भर्कै लाग्छ बाबा।
बाबा भर्खरकै लाग्छ होइन। खास तपाईँहरू के त्यो हुन्छ नि एउटा भर्खरको देखिनलाई, भर्खरको तपाईँ पनि राम्रै हुनुहुन्छ, तपाईँको त टिनेज भन्दा पनि सानी नै हुनुहुन्छ अहिले है। बाबा मम्मी पनि भर्खरको लाग्छ कि मलाई। तपाईँहरू खास के खानुहुन्छ,
खाना।
के के खानुहुन्छ भन्दिनँ मलाई पनि अलिकति त्यो हुन्छ नि, अलिकति म्यानेज गर्नु पऱ्यो।
अब मम्मीको डेली रुटिन चाहिँ बिहान चिया सिड्स अनि पानी खाने हो। उहाँले चाहिँ मलाई खुवाउनुहुन्छ कि बिहान उठ्ने बित्तिकै पानी बसेर खा भन्नुहुन्छ, अनि बाबा पनि खानुहुन्छ। बाबा चाहिँ पहिले लास्ट कफी पिउने के, अनि अहिले चाहिँ अलिक कम गर्नुभएको छ। अनि त्यस्तो सिक्रेट केही छैन। मेरो कोको पनि एकदमै she is so young and beautiful है, अनि मम्मी पनि
ब्युटिफुल, राम्रै हुनुहुन्छ,
अनि बाबा पनि ह्यान्डसमै हुनुहुन्छ, त्यही भएर पनि हो।
यति खानुहुन्छ होइन। यो राम्रो हुनलाई बाबाको फोकस हो कि मम्मीको? जस्तै स्लिम हुनुपर्छ, राम्रो।
दुवैको होला।
हामी
ए त्यो त केही छैन, त्यो बाबा र मम्मीले चाहिँ जे गर त्यही गर, तिमीलाई के मनपर्छ त्यही गर भन्नुहुन्छ। अयो खै म
परिवारमा बाबा मम्मीमा छ नि सबभन्दा छिटो को रिसाउँछ?
हजुर म
के कुरामा यति चाहिँ भ्याङ्गै हुन्छ है, कस्तो खालको स्वभाव देखाउनुहुन्छ रिस उठ्यो भने मम्मीले?
त्यस्तो स्वभाव चाहिँ देखाउनु हुँदैन, जिस्किँदै चाहिँ रिसाउनुहुन्छ क्या। अब उहाँले भनेको मानेन भने एकचोटि कराउनुहुन्छ अनि फेरि हाँस्नुहुन्छ।
कसरी कराउनुहुन्छ?
कसरी कराउनुहुन्छ, त्यस्तो ठुलो पाराले पनि कराउनु हुँदैन, सानो पाराले पनि कराउनु ठिक्कको स्वर छ क्या उहाँको। अब तैँले होमवर्क गरिस् भन्नुहुन्छ, गरेको भनेर ए ल ल भनेर जानुहुन्छ।
बाबा चाहिँ
बाबा त केही भन्नु हुँदैन, बाबा त्यस्तो कराउनु मलाई।
सबभन्दा बाबाको प्यारी छोरी हो, सबभन्दा प्यारी। बाबाको सबभन्दा मनपर्ने बानी के हो तपाईँलाई?
कराउनु हुँदैन, अब मजाले सम्झाउनुहुन्छ त्यही।
जस्तै अब यो मम्मी बाबाको कुरा जोडिराख्दा सङ्गीतको कुरा अलिकति जोड्दाखेरि तपाईँ कति वर्षको उमेरदेखि गीत गाउन सुरु गर्नुभएको?
त्यो त सानैदेखि नै बाबाले चाहिँ म्युजिक पढाउनुहुन्थ्यो, अनि त्यो स्पिकरहरूमा बज्थ्यो। अनि त्यसपछि 5-6 वर्षमै म नाच्न थालेँ, अनि बाबासँग गाउन थालेको 5-6 वर्षमै होला गीत गाउन थालेको मैले चाहिँ।
स्टार्टिङको पिरियडमा छ नि तपाईँ, खास देख्दा तपाईँ सिङ्गरभन्दा ज्यादा मोडल देखिनुहुन्छ है यो उमेरमै, पछि त अझै राम्रै हुनुहुन्छ तपाईँ है।
हजुर।
तपाईँलाई सानोदेखि देखे पनि हो। तपाईँ सानोमा सिङ्गर बन्ने इच्छा थियो कि मोडल हुने इच्छा थियो? डान्सको कुरा गरिहाल्नुभयो।
अनेस्टली म चाहिँ दुवै भन्नु मन थियो क्या, आफ्नै गीतमा आफै खेल्ने खालको सिङ्गर, त्यस्तै डान्सर पनि, मोडल पनि, सिङ्गर पनि, म सबैलाई पजेस गर्छु क्या, त्यही भएर।
तपाईँले फर्स्ट गीत चाहिँ कति वर्षको उमेरमा रेकर्ड गर्नुभएको थियो?
त्यस्तै 6-7 वर्ष थियो होला, म 7 वर्ष थिएँ होला, 7 कि 8 वर्ष थिएँ।
स्टुडियोमै गएर रेकर्ड गर्नु
हजुर, बाबाले लानुहुन्थ्यो उहाँको बाइकमा, अनि म जान्थेँ, घुमेर आउँथेँ, अनि त्यहीँबाट इन्फ्लुएन्स भएँ, त्यसपछि म्युजिक करियर स्टार्ट भयो।
करियर सुरु भयो। स्कुल र सिङ्गिङमा कतिको तपाईँले टाइम म्यानेज गर्नुपर्ने रहेछ?
त्यस्तो चाहिँ छैन, त्यस्तो हार्ड पनि छैन कि अहिले भर्खर क्लास 7 त हो, त्यति धेरै होमवर्क त दिनुहुन्छ, तर पनि गरेन भने त्यो रिजन दियो भने चाहिँ केही गर्नु हुँदैन। अनि घरमा पनि त्यस्तो पढाइमा फोकस गर, यसमा फोकस गर, त्यो गर त्यो गर भन्नु हुँदैन क्या मलाई, त्यतिकै छोडिदिनुहुन्छ। अनि त्यसपछि त्यो धेरै फोर्स गऱ्यो भने त्यो हुँदैन के, अनि झन् प्रेसर
कस्तो हुन्छ धेरै?
भएर त्यो गर्न सकिँदैन कि, अनि त्यही भएर चाहिँ मलाई चाहिँ फ्री छोडिदिनुहुन्छ, अनि म म्यानेज गर्छु।
जस्तै बाबासँग तपाईँले अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो?
त्यो ठ्याक्कै चाहिँ भन्न सकिनँ, 2-3 वटा होला कभरसँग।
जस्तै तपाईँको यहाँ एउटा गीत चलिरहेछ हजुरको होइन, यसमा अलिक सानो देखिनुहुन्छ है होइन?
हजुर हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ यसमा?
यसमा त 11 होला।
11 भनेपछि अहिले कति?
हजुर, 12।
12, एक वर्ष अगाडिको भिडियो होइन।
हजुर,
तपाईँलाई आफूले आफैलाई यसरी स्क्रिनमा देख्दाखेरि कस्तो लाग्छ?
ओभरवेल्मिङ, लास्टै खुसी लाग्छ आफ्नै आफ्नै गीतमा यसरी मोडल गर्न पाउँदा त।
एकदम खुसी लाग्छ।
हजुर,
यो सब हुनमा नि यसको क्रेडिट कसलाई दिनुहुन्छ?
यो क्रेडिट अनेस्टली म सबै प्यारेन्ट्सलाई दिन्छु क्या, जस्तै तर मेन चाहिँ बाबा र मम्मी। मम्मीले मलाई मेकअप गरिदिनु भएको, अनि बाबाले चाहिँ सबै त्यो सबै मान्छेहरू खोजिदिनु भएको क्या, क्यामेरादेखि लिएर त्यो कोरियोग्राफरदेखि लिएर सबै हिरोदेखि लिएर उहाँले म्यानेज गरिदिनु भएको, त्यही भएर।
स्पेसली चाहिँ बाबा र मम्मीलाई क्रेडिट दिन चाहनुहुन्छ होइन। जस्तै तपाईँले अहिलेसम्म अघि गीतको कुरा चलिरहेको थियो, अहिले 5-7 वटा गीत गरेँ भन्नुभयो होइन।
हजुर,
हजुरले स्टुडियोमा गएर कहिलेकाहीँ बिग्रिँदाखेरि चाहिँ नि बाबाले कराउनु भएको छ?
कराउनु त भएको छ, तर त्यो आफ्नैको लागि भनेर बुझेर चाहिँ म अझै राम्रो गर्न खोज्छु। अनि त्यही
के भनेर कराउनु भयो?
त्यस्तो साह्रो नै कराउनु हुँदैन, तर अब त्यो बच्चै हुँदाखेरि त कराउँदाखेरि लास्ट मन दुख्छ नि त, अनि त्यसपछि त्यति बेला चाहिँ थोरै कराउँदाखेरि नै मलाई रुनु मन लाग्ने क्या, बाबाले कराउँदा अब कहिले कराउनु हुँदैन नि त,
माया गर्ने मान्छे होइन,
धेरै माया गर्नुहुने, अनि त्यसपछि एक्कासी कराउँदा लास्ट मन दुख्ने, अनि म त गाउनै नमन लाग्ने क्या। अनि त्यसपछि झन् राम्रो गाउँछु भन्दाखेरि चाहिँ अनि गाउँछ, अनि बाबा खुसी हुँदै निस्किनुहुन्छ।
तपाईँलाई कराउनु भयो, तपाईँलाई मन दुख्यो, तपाईँ होइन बाबाले यसरी मलाई मेरै लागि भनेको भनेर त्यतिखेर सोचेर गाउनुहुन्छ कि कराइ त हाल्नुभयो म राम्रै गाइदिन्छु है भन्ने टाइपको हुन्छ तपाईँलाई?
हजुर, होइन त्यो अब त्यो भनेको बाबाले मोटिभेसन दिएको जस्तो लाग्छ क्या। अब कराउँदाखेरि त्यो म नि अहिले अलिकति रिसाउने छु क्या, रिसाउने मान्छे मेरो अलिकति। अनि त्यसपछि कहिलेकाहीँ रिसाउँछ, अनि त्यसपछि फेरि एकछिनपछि सोच्दाखेरि चाहिँ मेरो लागि हो, म यस्तो अलिक राम्रो गर्छु भनेर सोच आउँछ। अनि त्यसपछि पोजिटिभली लाउँछु अनि राम्रो हुन्छ गीत।
तपाईँले 4-5 वटा गीत गर्दाखेरि सर र सम्झिँदाखेरि सबैभन्दा राम्रो आफूलाई मनपर्ने गीत चाहिँ कुन हो?
सर र सम्झिँदाखेरि त प्रायः सबै गीत राम्रो छ, तर मलाई लास्ट मनपर्ने भनेको चाहिँ त्यो रकवाला हो कि फोल्क रक बनाएको सुभाष अङ्कलले। त्यो चाहिँ एकदमै लाइक कस्तो एनर्जेटिक छ क्या, त्यो सुन्ने बित्तिकै उठेर नाच्नु जस्तो हुन्छ क्या।
कस्तो खालको छ अलिकति गाउन मिल्छ?
त्यो त
ऱ्यान्डमली नै थोरै एक लाइन मात्रै।
अलिक घाँटी बसेछ अनि रुगा पनि लागेको छ, त्यही भएर।
ओके,
उकालो जाँदा टाढो ठाडो बाटो, ओह्रालो झर्दा उँधो उँधो बाटो, हिँड्नलाई अप्ठ्यारो, हिँड्नलाई अप्ठ्यारो, हिँड्नलाई अप्ठ्यारो, हिँड्नलाई अप्ठ्यारो। यो चाहिँ फर्स्ट भर्स हो। अनि त्यो सुन्ने बित्तिकै कस्तो राम्रो लागेको थियो फर्स्टको इन्ट्रो गिटारको एकदमै राम्रो बनाइदिनु भएको छ कि।
हजुर। अनि तपाईँको यो यसमा सङ्गीत कसले गर्नुभयो?
यो सङ्गीत र लिरिक्स त सबै सुभाष अङ्कलकै हो, तर त्यो अरेन्ज चाहिँ प्रमोद अङ्कलले गरिदिनु भएको।
बाबाले गरेको सङ्गीतमा तपाईँले कतिवटा, जस्तै अब बाबाकै कुरा गर्दाखेरि अलिकति मैले तपाईँको बाबाको कुरा जोड्दा सिमटीमाला मुभीमा बबिनाले गाउनुभयो आइटम सङ जुन बेचिदिन्थ्यो यो जवानी भन्नेमा, म आफै पनि थोरै नाचेको छु होइन। उहाँले यति हिट हिट गीत दिनुभएको छ कि उहाँले जति पनि अहिले सयौँ 200 500 कतिवटा गीत भइसकेको छ, उहाँले सङ्गीत गरेको सिङ्गर आफै पनि हुनुहुन्छ होइन। तपाईँले आफूले बाबाले जुन सङ्गीत गर्नु पनि सुभाषले गरेको बाहेक अर्को गीत चाहिँ कुन छ तपाईँको? म त वरिष्ठ सङ्गीतकार म एकदम मान्छु होइन।
उहाँको र मेरो चाहिँ जनर फरक भएको भएर सबै गीत चाहिँ प्रायः सुभाष अङ्कलले नै गरिदिनुहुन्छ। तर एल्बमको लागि चाहिँ एउटा लोकगीत गरिदिनु भएको थियो, त्यो उहाँले गरिदिनु भएको थियो अरेन्ज, अनि लिरिक्स चाहिँ जानु कामाङ फुपूको होला।
हजुर, लिरिक्स चाहिँ
हजुर हजुर, कम्पोजर लिरिक्स, कम्पोज चाहिँ बाबाको होला, लिरिक्स चाहिँ उहाँको,
बाबाकै कम्पोजमा।
उहाँले अरेन्ज गरिदिनु भएको अनि मैले गाएको।
आफ्नो बाबा त्यति धेरै सङ्गीत गरिसक्नु भएको छ है, आफूलाई सुमन राईको छोरी भन्दाखेरि कस्तो लाग्छ?
एकदमै वाउ, गर्व लाग्छ क्या कहिलेकाहीँ त। अब प्रायः मेरो साथीहरूले नि मेरो म्युजिक भिडियो हेरेर हुन्छ, अनि त्यसपछि गाएर हुन्छ कि क्लासमा, अनि मलाई सुनाउँदै गाउँछ, अनि त्यसपछि तिम्रो बाबाको नि गीत सुनाएको थियो भने त्यो कस्तो लाग्यो भनेको राम्रो लाग्यो भन्छ। मेरो एउटा लास्ट मिल्ने साथी थियो क्लास 6मा, तर ऊ चाहिँ अहिले अर्कै स्कुलमा गयो।
हजुर
ऊ पनि एकदमै राम्रो गाउने क्या, अनि उसलाई पनि पछि सिङ्गरै बन्छु भनेर होप राख्थ्यो, तर ऊ अर्कै गयो। अनि मसँग त्यस्तो टच नै हुँदैन, कहिलेकाहीँ भिडियो कलमा बोल्ने नत्र नबोल्ने। अनि उसको पनि टाइम टेबल अर्कै हुँदो रहेछ, अनि मेरो पनि अर्कै हुँदो रहेछ। अनि त्यही भएर अहिले चाहिँ बोल्न पाएको छैन उसँग। अनि उसले पनि बाबाले चिन्ने क्या, अनि बाबाको गीत सुन्ने, अनि त्यसपछि उसको मम्मी बाबाले नै सुन्दो रहेछ बाबाको गीत।
हजुर।
अनि त्यसपछि तिम्रो बाबा त मलाई मनपर्छ भन्नुभयो।
बाबाको कुन चाहिँ गीत तपाईँलाई मनपर्छ?
अनि त्यही हो, तर बाबाले चाहिँ सबै खालको गीत सुन्नुपर्छ भन्नुहुन्छ, अनि म चाहिँ अहिले हिन्दी गीत प्रायः सुन्दैछु। उहाँको गीत चाहिँ वरुण तरेर।
वरुण तरेर भन्ने गीत मैले पनि सुनेको छु, सुमन सरले आफै गर्नुभएको छ होइन।
हजुर।
जस्तै तपाईँको बाबाको वर्णन गर्दाखेरि तपाईँ कसरी गर्न चाहनुहुन्छ?
उहाँ चाहिँ एकदमै राम्रो मान्छे के, लाइक उहाँ चाहिँ अब एकदमै अरू मान्छेसँग धेरै हाँस्ने मिल्ने, अनि एकदमै चियरफुल हुनुहुन्छ कि जोयफुल हुनुहुन्छ। अनि उहाँ चाहिँ इन्टरेक्ट गरिरहनुहुन्छ क्या मान्छेहरूसँग, अनि मान्छेहरूसँग टचमा रहिरहनुहुन्छ।
हजुर
अनि त्यसपछि हेल्प सहयोग माग्दाखेरि जहिले दिनुहुन्छ क्या। उहाँ चाहिँ एकदमै हेल्पफुल, केयर फ्री है। उहाँलाई त्यस्तो स्ट्रेस भन्ने त छ होला, तर देखाउनु हुँदैन के, एकदमै चिल पाराको मान्छे हुनुहुन्छ कि बाबा चाहिँ।
बाबालाई जस्तै पीडा त हुन्छ नि त।
हजुर।
तपाईँलाई कहिले तपाईँले देख्नु भएको छ बाबाको इन्टर्नल?
देखाउने भएको छैन अनि देखेकै छैन।
तपाईँ कसरी फिल गर्नुहुन्छ बाबालाई यस्तो भएको छ भनेर?
अब कहिलेकाहीँ त्यहाँ बस्नुहुन्छ है, अनि सुत्नुहुन्छ क्या कहिलेकाहीँ चाहिँ एकदमै लास्ट टेन्सन भएर कि बिरामी भएर चाहिँ त्यो सुते बित्तिकै थाहा पाइन्छ कि बाबा चाहिँ, मम्मी पनि थाहा पाउनुहुन्छ। अनि यसरी बस्ने बित्तिकै, यसरी लड्ने बित्तिकै थाहा पाइन्छ उहाँको केही त भएको छ भनेर।
के भन्नुहुन्छ तपाईँले त्यतिखेर या मम्मीले?
त्यस्तो बोल्दिनँ म उहाँसँग त, बिरामी हुँदाखेरि झ्याउ हुन्छ नि त, मम्मीलाई पनि झ्याउ हुन्छ, उहाँलाई बोलाउनै हुँदैन बिरामी हुँदा। अनि मलाई पनि झ्याउ हुन्छ, उहाँले छुने बित्तिकै म त कुटिदिउँ जस्तो लाग्छ।
मम्मी चाहिँ कस्तो स्वभावको मान्छे हो?
मम्मी पनि त्यस्तो स्ट्रिक्ट चाहिँ हुनुहुन्न, तर अब नचाहिने कुरामा त स्ट्रिक्ट सबै प्यारेन्ट्स हुन्छ। तर उहाँ चाहिँ अब एकदमै फन, एडभेन्चरस, अब जे पनि ट्राई गर भन्नुहुन्छ। त्यसपछि एकदमै फनी, हँस उठाउने, एकदमै स्याड हुँदाखेरि नि उहाँको जोक्सले एकदमै चेयरफुल बनाइदिने क्या। कहाँ रुको मान्छेलाई कहाँबाट रुकोदेखि हाँस्नु बनाइदिन्छ क्या मम्मीले चाहिँ। त्यही राम्रो।
मम्मीले जस्तै जोक भन्नुहुन्छ भने मम्मीले भनेको एउटा जोक याद छ तपाईँलाई?
अब त्यो जोक त अब त्यो सिचुएसन के हुन्छ, अब रोइरहेको छ भने
कस्तो खालको जोक सुनाउनुहुन्छ उहाँले?
जोक भनेर पनि एकदमै जिस्किनुहुन्छ के, त्यो फिजिकल त होइन,
मौखिक।
कस्तो कस्तो फेस पारेर है, अनि भिडियो गर्ने बित्तिकै हाँस उठ्छ क्या मलाई चाहिँ। अनि त्यसपछि कलमा बोल्नुहुन्छ, अनि त्यो पहिलाको कुरा सुनाउनुहुन्छ, अनि आफै हाँस्नुहुन्छ को को।
एउटा वरिष्ठ सङ्गीतकार, एकजना ब्युटिसियन, राम्रै बनाउने को छोरी हुँदाखेरि तपाईँलाई सबै पाए जस्तो लाग्छ कि गिफ्टेड जस्तो लाग्छ तपाईँलाई?
म त दुवै लाग्छ। अब लास्ट लकी क्या, अब प्यारेन्ट्स हुनै एकदमै लकी लाग्छ है। प्यारेन्ट्स बिना चाहिँ यो वर्ल्ड अलिकति अँध्यारो हुन्छ, अनि त्यो सपोर्ट कहीँबाट पाइँदैन, इन्करेज कहीँबाट पाइँदैन, अनि मोटिभेसन पाइँदैन कि खासै। अनि त्यसपछि त्यो वर्थ अफ लिभिङ नै थाहा हुँदैन क्या। अनि प्यारेन्ट्स, अब प्यारेन्ट्स भयो भने त अब त्यो इन्भाइरोमेन्ट नै कस्तो उज्यालो हुन्छ क्या, अब कस्तो जोयफुल हुन्छ। अनि त्यही I feel grateful that I have parents. अनि त्यो नभएको चाहिँ अनफर्चुनेटली।
एकदम खुसी, ह्याप्पिनेस हुनुहुन्छ।
हजुर।
जस्तै स्कुलको कुरा अलिकति जोडेँ, 7 क्लासमा पढ्नुहुन्छ तपाईँ है?
हजुर।
क्लास तपाईँको कस्तो चलिरहेछ?
मेरो क्लास अहिले राम्रै चलिरहेछ, त्यस्तो नराम्रो होइन, राम्रै चलिरहेछ। अब त्यो पहिलाको क्लास 3को क्लास 2 कि 3मा कोभिड-19 भएको थियो, अनि त्यहाँ चाहिँ पढाइ अलिक बिग्रेको थियो। अनि त्यसपछि क्लास 6देखि फेरि म क्याचअप हुन थालेँ, अनि त्यसपछि राम्रो भयो क्या पढाइ चाहिँ।
पढाइमा तपाईँ कस्तो हुनुहुन्छ, कतिको ध्यान दिनुहुन्छ? जस्तै तपाईँको भोइस सिङ्गिङमा तपाईँ अहिले पनि रिसेन्टली तपाईँ कहाँ सिकिरहनु भएको छ?
केजिसी।
केजिसीमा सिकिरहनु भएको छ होइन, वेस्टर्न होइन, म्युजिक सिकिरहनु भएको छ।
हजुर।
जस्तै दुइटै यता पनि ध्यान दिइरहनु भएको छ स्याटरडे। अब पढाइमा तपाईँ कस्तो खालको हुनुहुन्छ? सङ्गीतलाई जस्तै ध्यान दिइरहनु भएको छ कि होइन पास भइहाल्छ नि भन्नेले सोचेर पढिरहनु भएको छ?
त्यसरी त पास हुन्छ त थाहा छ कि, तर त्यसरी सोचेर चाहिँ पढ्नु हुँदैन क्या।
कसरी पढ्नुपर्छ? जस्तै तपाईँको उमेरको धेरै चाहिँ कति त अब तपाईँको एजमा त कमै मान्छे होला नि नेपाली सिङ्गर भएको त छन् होला नि धेरै, तर नजिकबाट चिन्दा चाहिँ मलाई राम्रो सिङ्गर लाग्छ।
अब त्यो आफ्नो माइन्डसेटमा राख्नुपर्छ कि म यसरी गर्छु, म आफैलाई जित्न कोसिस गर्छु, पहिलाभन्दा म कसरी राम्रो हुन सक्छु भनेर त्यो माइन्डसेट राखेपछि अटोमेटिकली राम्रो हुन्छ क्या स्टडिज चाहिँ। अनि त्यही पोजिटिभ माइन्डसेटले चाहिँ मेरो पढाइ पहिलाभन्दा लास्ट राम्रो भएको छ, अनि त्यहीमा I feel so happy.
जस्तै सङ्गीतकारको छोरी सरगम राई अहिले राम्रो सिङ्गर हुनुभएको छ। स्कुलमा तपाईँको टिचरहरूले र तपाईँलाई चिन्ने तपाईँको साथीहरूले के भन्छन् स्कुलमा?
अब त्यो केही भन्दैनन् कि भोइसमा गएको बेला चाहिँ चस्मिस भन्छ क्या मलाई कहिलेकाहीँ सिनियर र जुनियरहरूले, मोस्टली सिनियरहरूले, किनभने म क्लास 3 हुँदाखेरि उहाँहरू चाहिँ क्लास 7 6 हुनुहुन्थ्यो। अनि त्यसपछि तिम्रो चस्मा खै त बहिनी भनेर भन्नुहुन्छ, अनि त्यसपछि हरायो भनिदिन्थ्यो, अनि हाँस्दै जानुहुन्थ्यो। तर अहिले पहिलाको ब्याच होला, मलाई जहिले गाउन लाउने क्या एकदम प्रोग्राममा। अब टिचरहरूले चाहिँ सरगम राम्रो गाउँछ, तिमी नै गाउ ल भन्नुहुन्छ। जस्तै पहिला नै चिल्ड्रेन्स डेमा क्लास 4मा हुँदाखेरि मैले गाएको थिएँ क्या गीत।
हजुर।
अनि टिचर्स लभ it क्या। त्यसपछि मलाई प्रोग्रामतिर गाउन लाउनु भयो। स्कुलको केही केही फेस्टिभ केही छ भने गाउन लाउनुहुन्छ, नत्र नाच्न लाउनुहुन्छ क्या। अब उहाँले टिचरहरूले चाहिँ मेरो केही नराम्रो बानी चाहिँ भन्नु हुँदैन।
तपाईँलाई स्कुलको सबैभन्दा माया गर्ने टिचर र तपाईँलाई मनपर्ने टिचर चाहिँ को हुनुहुन्छ? जस्तै त्यो टिचर आउनु भएन भने ला किन आएन होला भन्ने हुन्छ नि त, कुन चाहिँ लाग्छ?
मेरो मनपर्ने टिचर चाहिँ म्याथ टिचर हो। उहाँले पढाएको एकदमै मजा लाग्छ के। अब उहाँले त्यस्तो स्ट्रिक्ट पनि हुनुहुन्न, तर एउटा राम्रो वेमा उहाँ स्ट्रिक्ट पनि हुन्छ क्या। आफ्नो स्टुडेन्ट पास होस्, राम्रो होस् भनेर उहाँको चाहिँ एकदमै ठुलो गोल छ। अनि हाम्रो क्लास चाहिँ त्यस्तो पढन्ते छैन के। अनि त्यो हाम्रो मेरो साथीहरू प्रायः त्यो मेरो सर्कलमा चाहिँ मान्छेहरू पढ्ने पढ्ने नै छ, ठिक्कको पढ्ने क्या, धेरै नपढ्ने थोरै पनि नपढ्ने।
कस्तो खालको साथी छ त्यसो भए?
तर एउटा सर्कल छ कि त्यो त्यहाँ स्टुडेन्ट्सहरू चाहिँ पढ्दै नपढ्ने कि एक दुईवटा मात्रै फेल हुने नै क्या। अनि त्यसपछि भवानी मिसले, हाम्रो क्लास टिचरले जहिले कराउने क्या उहाँहरूलाई, कराउने भन्नाले सम्झाउनु हुने। अनि त्यसपछि एकछिनमा फेरि पढ्छु भन्ने, अनि फेरि एक्जाम आउने बित्तिकै नपढ्ने खालको छ क्या हाम्रो क्लास चाहिँ।
हजुर
अनि प्र्याक्टिकलमा पनि अहिले त 50 छ नि त, अनि प्र्याक्टिकलमा पनि नगर्ने, म भोलि गर्छु भन्ने। कहिलेकाहीँ मलाई नि अल्छी लाग्यो हुन्छ, अनि म भोलि गर्छु भन्छु, तर पनि गर्छु, म चाहिँ दिन्छु अनि मार्क्स पाउँछु। अनि त्यो हाम्रो दुईजना होला, दुईजना क्लासमा थियो, अनि दुईजनालाई बोलायो क्या। अनि प्र्याक्टिकलमा तिनीहरूले नराम्रो गरेर रहेछ, अनि तिमी त फेल भयो भनेर मिसले कराएर रहेछ। स्टाफ रुमदेखि क्लासरुमसम्म सुनेको क्या।
हजुर। त्यस्तो ठुलो लाउडली कराएको
स्टाफ भन्नाले स्टाफ रुम यहाँ छ भने हाम्रो क्लास ठ्याक्कै यहाँ छ क्या, अनि त्यही भएर सुन्ने के।
न? ए
अनि सबै म चाहिँ ढोकामा यसरी बसिरहेको थिएँ, अनि अस्मिता पनि मेरो साथी पनि यहीँ थियो। अनि त्यसपछि सुनिरहेको, अनि मलाई बोलाउनु भयो क्या। मलाई बोलाएर चाहिँ प्रोजेक्ट वर्क के थियो भनेर सोध्नु भएको थियो, मैले भनिदिएँ। अनि त्यसपछि
जस्तै तपाईँ नर्सरीदेखि अहिले 7 क्लाससम्म पुग्दाखेरि फेल हुनुभएको छ कि छैन?
छैन, म फेलै भएको छैन।
राम्रो पढाइ छ। जस्तै कि तपाईँले अब क्लासमा कहिलेकाहीँ होमवर्क नगरेर एकदेखिको कुरा गरेँ, 7सम्म पुग्दा टिचरले कतिको तपाईँलाई गाली गर्नुभएको छ कि छैन अहिलेसम्म?
त्यो होमवर्क अहिले चाहिँ क्लास 6 र 7मा चाहिँ म रेगुलर होमवर्क गर्दैछु।
गर्दैछु, गर्दै थिएँ।
अनि त्यसपछि क्लास 5 र 4 अनि 3मा चाहिँ अलिकति बिग्रो क्या। अनि त्यसपछि कम्प्युटरको एकचोटि नगरेको थिएँ, मिसले कराउनु भएको थियो। अनि म्याथको नि एकचोटि नगरेको थिएँ, अनि कराउनु भएको थियो। अनि त्यसपछि चाहिँ गर्न थालेको।
त्यस पछाडि चाहिँ राम्रो पढाइ भइरहेछ होइन?
हजुर।
जस्तै तपाईँको आगामी दिनमा पढाइलाई एकदमै राम्रो अगाडि बढाउनु होला। जस्तै अब पढाइ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के लाग्छ भने तपाईँको प्रोफेसनल त तपाईँको कमिङ लाइफमा बेस्ट सिङ्गरै हो होइन, शुभकामना छ।
हस्।
त्यस लगत्तै तपाईँको एजुकेसन सबैभन्दा इम्पोर्टेन्ट हो कि तपाईँ 12 वर्ष हुनुहुन्छ, 7 क्लासमा हुनुहुन्छ, तपाईँको जति तपाईँले एजुकेसनलाई हाई लेभलमा लानुभयो तपाईँको प्रोफेसनल पनि त्यति नै हाई लेभलमा जाने हो। किनभने कति चाहिँ एजुकेसन नभएको कारणले गर्दाखेरि तपाईँको प्रोग्रामदेखि लिएर इन्टरनेसनल प्रोग्रामदेखि धेरै स्टप पनि भएको छ कि। तपाईँलाई आगामी दिनमा चाहिँ तपाईँ कति पढ्छु जस्तो लागेको छ? जस्तै हुन्छ नि 12 सकेपछि होइन विदेश जान्छु, यस्तो त्यो सोच्नु भएको छ कि छैन?
नाइ, त्यस्तो चाहिँ लाग्दैन कि मलाई डिग्री चाहिँ लिनु मन छ।
के विषयमा
I think साइन्समै लिन्छु होला, साइन्स वा ह्युम्यानिटीमा चाहिँ लिनु मन छ।
डिग्री
ह्युम्यानिटी साइकोलोजी पढ्ने, तर त्यो ह्युम्यानिटी चाहिँ अलिक इजी सब्जेक्ट मानेको छ क्या अहिले नेपालमा। अनि साइन्स चाहिँ एकदमै रेस्पेक्टेड भनेको छ, तर मलाई चाहिँ ह्युम्यानिटी पढ्नु मन छ। साइकोलोजी अरू मान्छेले के सोचेछ भनेर थाहा हुन्छ नि त ठ्याक्कै पढेपछि। अनि त्यसपछि साइकोलोजी अनि ह्युम्यानिटी नै पढ्नु मन छ,
साइकोलोजी नपढ्नु, पढ्ने मन छैन होइन?
पढ्नु मन छ।
छ होइन? जस्तै अब काहीँ गीत गाउन जानुभयो, उसले मलाई के भन्न लाग्यो भनेर भ्याट्टै थाहा हुन्छ, अनि त्यो उसले भन्नुभन्दा अगाडि आफूलाई थाहा भएपछि त कामै गर्न मन नलाग्ला।
अँ अँ त्यस्तो त हुँदैन होला। अब त्यो प्रिडिक्ट गर्न चाहिँ मजा लाग्छ क्या। अब त्यो उनले के भन्न आँटेछ ठ्याक्क दिमागमा राख्यो, त्यसपछि त्यसले भन्ने बित्तिकै एन्सर ठ्याक्क दिमागमा आउँछ अनि त्यही भएर।
तपाईँ त अब राम्रो प्रोफेसनलै भइसक्नुभयो कि सिङ्गिङमा। तपाईँको सिङ्गर बाहेक चाहिँ तपाईँलाई के भन्नु मन लागेको छ?
अब त्यो सिङ्गिङ अप्सन थियो भने म चाहिँ डान्सर हुन्थेँ होला।
सिङ्गिङ बाहेक मैले चाहिँ भनेको सिङ्गर सँगसँगै, अहिले त सिङ्गर सँगसँगै त्यो बाहेक चाहिँ के गर्नु मन लागेको छ?
डान्सर वा एक्टर। हजुर।
जस्तै बिजनेस, I think, जस्तै अब कुनै टिचर।
अब त्यो म्युजिक सिकेपछि त टिचिङ त गर्नु मन लाग्छ। टिचिङ एउटा होला, अनि त्यसपछि अब त्यो फ्युचरको कुरा साइन्स लिएँ भने सायद केही।
बेस्ट गर्ने इच्छा छ होइन? जस्तै तपाईँको त्यो भोइस अफ नेपालको कुरा जोडिहाल्नु भयो, त्यतिखेर कति उमेरको हुनुहुन्थ्यो तपाईँ साँच्चै?
क्लास 3 भनेपछि 8।
8 वर्षको हुनुहुन्थ्यो होइन? त्यहाँ तपाईँ त्यहाँनिर चाहिँ भोइसमा जाँदाखेरि चाहिँ 7 कति 8 वर्षको हुनुहुन्थ्यो होइन? कस्तो अनुभव लिनुभयो त्यहाँबाट? कति टप 10 कतिमा पुग्नु भएको थियो तपाईँ?
टप 24।
24मा पुग्नु भएको थियो होइन? त्यसपछि
त्यसपछि निक्लेँ अनि फाइनलमा लास्ट प्रोग्राम भयो अनि सक्यो भोइस।
तपाईँले फर्स्ट भोइसमा जानुभयो, तपाईँलाई जजले लिनुभयो, के भन्छ त्यसलाई, एक्सेप्ट गर्नुभयो भनौँ न होइन? कस्तो फिल भएको थियो सानी मान्छे भएर सोच्दा?
आम्मा, अब त्यो लास्टमा घुम्नुभयो क्या सबै जजहरू पनि, त्यो गाउँदा गाउँदै चाहिँ कोही घुम्नु भएन। अनि मैले चाहिँ होप सबै सकिसकेको थिएँ क्या, अनि लास्टमा सबैजना घुम्नुभयो अनि सो सक्ड, म त आकाशमै उडे जस्तो भयो नि एकचोटि त।
एकदम मजा भयो, रुनुभयो?
रुइन कहाँ रुनु।
कति चाहिँ तपाईँको त्यो लास्टमा फर्किँदाखेरि चाहिँ रोएको पनि देखाएको छ क्या होइन? त्यसपछि तपाईँ टप 24मा आउट भयो होइन? त्यो बिचको जर्नीहरू कस्तो, तपाईँले त्यहाँबाट के सिकेँ भन्ने लाग्छ तपाईँलाई र के गुमाएँ जस्तो लाग्छ?
हजुर, त्यो गुमाएँ भन्ने केही छैन के। अब त्यो गुमाएँ भन्नाले पनि I gained a lot of confidence है। अनि प्रविशा म्यामको गाइडेन्सले मैले नयाँ भोकल टेक्निक सिकेँ। अनि मेरो जनर चाहिँ मैले डिस्कभरी त्यहीँ गरेको हो क्या। प्रविशा म्यामको एउटा एसिस्टेन्ट हुनुहुन्थ्यो, अनि उहाँले मेरो भोइस सुनेपछि फाइनलमा चाहिँ एउटा काइन्ड अफ लोक पप खालके थियो, अनि त्यो गीत दिनुभयो अनि I rock that performance के। अनि सबैले भन्नुहुँदै थियो। अनि त्यहाँदेखि चाहिँ मेरो पप सिङ्गिङ जर्नी त्यहाँदेखि चाहिँ त्यही जनर सुरु भएको।
स्टार्टिङमा तपाईँ जजले पनि एक्सेप्ट गर्नुभयो, तपाईँ जानुभयो। इन लास्ट 24मा तपाईँले जुन गीत गाउनु भएको थियो त्यहाँ तपाईँलाई अहिले यो एजमा सम्झिँदा के पुगेन जस्तो लाग्छ तपाईँलाई?
त्यहाँ चाहिँ त्यो भोइस कस्तो भएको छ कि अब म त्यहाँ त्यो सेकेन्ड पर्फर्मेन्समा चाहिँ म घुमेको घुमे उफ्रेको उफ्रै छु क्या। त्यो धेरै एनर्जेटिक भएर पनि त्यो सास बढेर पनि त्यो नराम्रो भएको होला। अनि त्यो रिफहरू रन्सहरू राम्रो भएको छैन कि, मेरो भोइसै क्लियर आएको छैन। अनि त्यसपछि त्यो मेरो जनर नभएर पनि अलिक कस्तो कस्तो सुनेको क्या। अहिले सुन्दाखेरि त बा हुन्छ क्या त्यो गीतै सुन्दा।
कस्तो लाग्छ अहिले? लास्टमा कुन गीत गाउनु भएको थियो तपाईँ?
लास्टमा तिनपाती डाँडा काटेर।
अहिले आउँदाखेरि तपाईँलाई त्यतिखेर त एज र अहिलेको तपाईँको जुन प्रोफेसनल त फरकै सुनिहाल्छ होइन?
हजुर
जस्तै फर्स्टको कुरामा जस्तै तपाईँ सिलेक्ट हुनुभयो, बाबा मम्मी आउनुभयो जानुभयो होइन?
हजुर।
तपाईँलाई बाबा मम्मीले के भन्नुभयो, कतिको खुसी व्यक्त गर्नुभयो, कस्तो हुँदो रहेछ आफ्नोमा छोरी चाहिँ एउटा स्टेज प्रोग्राम गरेर उहाँ तपाईँ चाहिँ बाबा मम्मीसँग जाँदा चाहिँ?
अब त्यो उहाँले त्यस्तो व्यक्त नि गर्नु भएन क्या। अब त्यो भित्र चाहिँ उफ्रिरहनु भएको थियो होला, बाहिर चाहिँ हाँसिरहनु भएको थियो क्या। तिमीले राम्रो गर्यौ, त्यो अब योभन्दा राम्रो गर्नुपर्छ भन्ने सोच बोकेर चाहिँ म के अरे ब्याटलतिर गएको। ब्याटलमा नि सेलेक्ट भएर चाहिँ एकदमै खुसी भएको चाहिँ म चाहिँ आफूमै।
आफैमा खुसी हुनुभयो।
अन्त भोटिङ राउन्डमा चाहिँ के भयो के भयो, भोकलै बिग्रियो मेरो।
धेरै त तपाईँको भोकल भन्दा पनि भोटिङको कुरामा त त्यो अलग्गै पार्ट छ होइन? जस्तै तपाईँलाई अब पढाइ तपाईँको यति राम्रो, तपाईँको सिङ्गिङ पनि सिकिरहनु भएको छ अहिले जुन वेस्टर्न, त्यहाँ चाहिँ कस्तो चलिरहेछ तपाईँको?
त्यहाँ पनि अब थ्योरी क्लास हुने रहेछ स्याटरडे स्याटरडे। त्यो इन्डिभिजुअल चाहिँ टिचरसँग भोकल सिक्ने चाहिँ टिचर इन्डिभिजुअली गराउँछ रहेछ, अनि त्यसपछि थ्योरी क्लास चाहिँ ग्रुपमा सिकाउनु हुने क्या, अलिकति कन्फिडेन्ट बढोस् भनेर पनि होला एउटा त। अनि त्यहाँ पनि राम्रै चलिरहेछ अहिले।
जस्तै तपाईँ जस्तो एजको मान्छेहरू अहिले धेरै सिङ्गर हुने मनसायको कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले सिङ्गिङमा आउँदाखेरि चाहिँ के को जरुरत पर्ने रहेछ भनेर भन्न चाहनुहुन्छ तपाईँको एजको लागि?
अब त्यो जान्नुपर्ने भनेको चाहिँ सल्फेज हो। त्यो चाहिँ अब पिच थाहा पाउनुको लागि ठ्याक्कै कानमा आउने बित्तिकै गाउन सक्नु पऱ्यो क्या। अब त्यो पिच थाहा भएन भने त्यो सुरमा गाउन सकिँदैन नि सिङ्गर भन्ने त्यो अलिक मेहनत चाहिन्छ।
मेहनत चाहिँ गर्नु पर्यो होइन? मेहनत बिना चाहिँ सिङ्गर हुनलाई सम्भावना कमै छ होइन त? जस्तै अब तपाईँको अलिकति पर्सनल नै कुरामा जाउँ, तपाईँ कस्तो स्वभावको बच्चा हो?
म त कस्तो स्वभावको, अब म चाहिँ एकदमै कहिलेकाहीँ चाहिँ अल्छी लाग्ने, फेरि कहिलेकाहीँ चाहिँ जागर एकैचोटि आउने क्या। अब त्यो जागर सकेपछि फेरि घरमै बस्ने, अनि के के त्यो युट्युबबाट हेरेर पेपरको के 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 बनाउने, त्यो आर्ट्स एन्ड क्राफ्ट्समा के धेरै, अनि इन्स्ट्रुमेन्ट बजाउने धेरै, अनि अब त्यो डिफ्रेन्ट डिस्कभरिज गर्न मन लाग्ने क्या। अब त्यो डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू बजाइरहेको देख्छु अनि मलाई पनि बजाउनु मन लाग्छ क्या। अनि फेरि कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ अनि छोडिदिन्छु। तर एकदमै लाइक त्यो अरूले बजाएको देख्दाखेरि एकदमै इन्सपायर्ड हुन्छु क्या म, अनि आफै सिक्छु। अनि
घरमा बस्दा के के गर्नुहुन्छ तपाईँ फ्री टाइममा?
फ्री टाइममा बुकहरू चाहिँ थुप्रैको छ, कहिलेकाहीँ पढ्छु, अनि गिटार छ त्यहीँ
जस्तै सरगम नानु, तपाईँ घरमा एक्लै हुँदाखेरि के गर्नुहुन्छ?
हजुर, घरमा एक्लै हुँदाखेरि गिटार बजाउने, के के क्रिएटिभ हुन लाग्छ के, प्रोडक्टिभ हुन मन लाग्छ। तर कहिलेकाहीँ चाहिँ अल्छी लागेको हुन्छ, अनि त्यसपछि बेडमा मुभी हेर्दै टाइम पास गर्यो, फेरि जागर उठ्छ, अनि फेरि crafts, art, drawing, handwriting, अब जे ठ्याकठ्याक भेटिन्छ त्यही गर्ने हो।
त्यही गर्नु मन लाग्छ है।
हजुर
तपाईँ खानेकुरामा चाहिँ नि कस्तो हुनुहुन्छ?
हजुर।
के के खानु मन लाग्छ?
अब त्यो म जस्तो मान्छेहरूलाई त, म मेरो एजको बच्चाहरू सबैलाई चाहिँ जङ्क फुड धेरै, अनि भित्रको चाहिँ त्यस्तो नै। अनि म चाहिँ धेरै चिप्सहरू खान्छु क्या, कहिलेकाहीँ चाहिँ मम्मीले पनि कराउनुहुन्छ, बाबाले पनि कराउनुहुन्छ, अनि फेरि छोड्यो अनि फेरि खान थाल्यो क्या। अनि त्यही हो,
किन बाबा मम्मीले चाहिँ त्यो खाँदाखेरि के हुन्छ भनेर तपाईँलाई सजेसन गर्नुहुन्छ?
त्यो खाँदाखेरि चाहिँ हेल्थ बिग्रिन्छ भन्नुहुन्छ, अनि त्यो मान्छेहरूको आइक्यू पनि रिड्युस हुन्छ क्या। अनि त्यो चाहिँ थाहा भएकै कुरा हो, तर पनि
खानु त
छोड्दिनँ।
तपाईँलाई सबैभन्दा खानेकुरामा मनपर्ने चाहिँ के हो?
खानेकुरामा मनपर्ने भन्नाले प्याकेटको कि
कुनै पनि चिज, कुनै पनि फलफुलदेखि लिएर मासु सबै कुरामा एउटै चिज सबभन्दा।
फलफुल चाहिँ मलाई चाहिँ म्याङ्गो र ग्रेप्स मनपर्छ। अनि त्यो बाहिर जाँदाखेरि चाहिँ मलाई चाहिँ जहिले अब किमा नुडल्स पायो भने त्यही मनपर्छ। तर हतपत त्यो नयाँ ठाउँमा चाहिँ मिठो हुँदैन क्या। अनि त्यसपछि किमा कस्तो कस्तो हुन्छ अनि नुडल्स कस्तो कस्तो हुन्छ, तर त्यहाँ धेरै मान्छे आउने चाहिँ मन पराउँछ क्या। अनि कस्तो कस्तो लाग्छ कहिलेकाहीँ।
तपाईँलाई कस्तो ठाउँ मनपर्छ? जस्तै रेस्टुरेन्ट चाहे कहीँ पनि हामी जाँदाखेरि तपाईँलाई कस्तो ठाउँ इन्भाइरोमेन्ट चाहिँ मनपर्छ?
एकदमै क्लिन है, अनि लाइट्स पनि टक्क भएको क्या, Dim dim खाएको।
Dim light.
अनि त्यो चाइनिज न्यु इयरमा मनाउँछ त त्यो लाइटहरू यस्तो यस्तो ल्यान्टर्न्सहरू जस्तो, त्यस्तो मनपर्छ है। अनि त्यसपछि त्यो टेबलहरू पनि अलिक ठुलो साइजमा, अनि मान्छेहरूले स्मोक नगरोस् क्या धेरै। त्यो
त्यो त कसैले पनि नगरोस्,
स्मोक गर्नु त आफ्नै चोइसमा पर्छ, तर पनि त्यो अरू मान्छेलाई डिस्टर्ब हुने गरी चाहिँ नखा जस्तो लाग्छ।
नगाओस् भन्ने तपाईँको एउटा अनुरोध पनि र आश पनि होइन।
अँ
जस्तै तपाईँ मम्मी बाबासँग म्याक्सिमम् तपाईँ टाइम स्पेन्ड गरिराख्नु भएको छैन, त्यो बाहेक चाहिँ
त्यो बाहेक त स्कुलमै बित्छ हौ टाइम त।
अनि सिङ्गिङमा। अहिले तपाईँको जस्तै बाबा मम्मीसँग रेस्टुरेन्ट जानुभयो, बाबा मम्मी तिनजना मात्रैको कुरा, अनि बाबा मम्मी अब आफ्नो आफ्नो चोइस हुन्छ नि त, मम्मीले होइन यही नै खानुपर्छ, यही खाउँ तिनैजना भन्नुहुन्छ कि आफ्नो आफ्नो चोइसमा खानुहुन्छ?
आफ्नो आफ्नै चोइसमा यही खानुपर्छ भन्ने भन्नु हुँदैन मम्मीले, आफूलाई जे मनपर्छ त्यही माग भन्नुहुन्छ नि।
तपाईँ जस्तै बाबा मम्मीसँग सपिङको कुरा अलिकति जोड्नु मलाई, सपिङमा कतिको तपाईँ एक्टिभ हुनुहुन्छ?
लास्ट त्यो I catching हुने बित्तिकै मलाई चाहिँ मनपर्ने बित्तिकै अब त्यो जहिलेको लागि याद हुन्छ क्या, अलिक पछि किनिदिन्छु भन्ने बित्तिकै अनि त्यसपछि त्यो टाइम आउँछ, अनि त्यसपछि यो चाहियो भन्ने बित्तिकै किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ।
टाइम आएपछि चाहिँ अब एकदमै स्ट्रगल गरिरहनु भएको छ भने म नि बुझ्छु, अनि त्यसपछि हुन्छ भन्छु, अनि त्यसपछि ठ्याक्क त्यो टाइम आएपछि चाहिँ उहाँले किनिदिनुहुन्छ क्या, नाइ के भन्नु हुँदैन मेरो प्यारेन्ट्सहरूले।
जस्तै बाबा र मम्मी यति राम्रो हुनुहुन्छ दुवैजना, तपाईँ पनि यति राम्रै हुनुहुन्छ होइन। बाबा र मम्मी स्ट्रगलको कुरा अलिकति जोड्नुभयो तपाईँले होइन, बाबा र मम्मीले कतिको स्ट्रगल गरिरहनु भएको छ जस्तो लाग्छ कि सफल हो जस्तो लाग्छ तपाईँलाई?
त्यो अब मेरो सक्सेस र उहाँहरूको सक्सेसको लागि चाहिँ उहाँहरूले स्ट्रगल चाहिँ गर्नुभएको छ होला, अनि अनकाउन्टेबल चोइसेस चाहिँ अलिक त्यो चोइसेस चाहिँ मेरै लागि लिनुभएको छ होला, अनि लाइक मलाई चाहिएको कुरा मलाई दिनुहुने, अनि उहाँहरूले चाहिएको कुरा चाहिँ अलिक पछि लिन्छु भनेर राख्नुहुन्छ नि, फेरि कहिले लिनु हुँदैन क्या। अनि त्यही चोइसेस अनि उहाँहरूको त्यो बिल्सदेखि लिएर सबै अहिले चाहिँ उहाँहरूले म्यानेज गर्नुभएको छ नि, त्यही राम्रो।
खुसी हुनुहुन्छ। जस्तै मेरो पनि छोरी छ, तपाईँ मेरो छोरी अहिले 14 वर्ष पुग्दैछ होइन। एउटा बाबामा म नि बाउ भएको नाताले चाहिँ दुनियाँमा सम्पत्ति इम्पोर्टेन्ट होइन क्या, छोरीको खुसीभन्दा दुनियाँमा दोस्रो खुसी केही पनि छैन होइन। र तपाईँलाई पनि मैले सानैदेखि देखेँ। मलाई अहिले तपाईँसँग बोल्दा बोल्दा क्या सर यस्तो लागेको छ क्या, जस्तै तपाईँलाई त यत्रोदेखि देखेँ हो नि त होइन। एकपल्ट बर्थडेमा मैले के ल्याइदिउँ भन्दाखेरि अङ्कल मलाई त यति ठुलो डल ल्याइदिनु भन्दाखेरि मैले खोजी खोजी त्यो बेलुका कति बजिसकेको थियो है, खोजी खोजी लगेँ। त्यो दिन मैले कहिले बिर्सेको छैन क्या, सो क्युट क्या। अनि लगिदिएँ, सबैले दिएको गिफ्टभन्दा मेरो गिफ्टलाई इम्पोर्टेन्ट दिनुभएको थियो क्या होइन। र तपाईँलाई त मैले सानोदेखि देखेको भएर अहिले त मलाई तपाईँलाई यसरी हामी यसरी बोलिरहेछ नि, लाग्छ कि तपाईँ र हामी ठुलो भइसक्यो क्या। तपाईँ मसँग बोल्दाखेरि नि अहिले यसरी हामी, मलाई पनि अब पहिलेदेखि सानोदेखि तपाईँले देखेको, म सानो होइन है, तपाईँ चाहिँ सानो फेरि अङ्कल चाहिँ सानो भन्ने होला फेरि।
हजुर।
तपाईँ सानोदेखि नै मलाई जब तपाईँले चिन्नुभयो देख्नुभयो नि, अहिले त म एक्सिडेन्ट भयो त्यति धेरै आएको छुइनँ माथि घरमा।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई मसँग यसरी पोडकास्ट गर्दाखेरि?
अब तपाईँ सानैदेखि भेटेको अनि मैले पनि बिर्सेको छैन कि तपाईँले बर्थडे गिफ्ट ल्याइदिएको, अनि तपाईँले के चाहिन्छ भन्ने बित्तिकै मैले डल मागेँ, अनि त्यसपछि त्यो डल अझै घरमा छ। अनि त्यही तपाईँ चाहिँ मलाई राम्रो अङ्कल के, तपाईँ मनपर्ने अङ्कलमा तपाईँ हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले तपाईँसँग बोल्दाखेरि म अलिक ठुलो भए जस्तो लाग्छ, अनि त्यही हो, तपाईँ र मेरो बोली अलिक चेन्ज भएको जस्तो लाग्छ।
चेन्ज भयो है। जस्तै अब तपाईँ अलिक ठुली हुनुभयो, म अलिक भर्खरको भएँ होला अहिले होइन।
होला।
तपाईँको बाबा र मेरो सोच एउटै हो है।
हो।
नागरिकतामा के भयो त्यो हामीलाई मतलब हुँदैन होइन। सोच्ने चाहिँ हाम्रो 17-18 नै हो क्या जीवन चाहिँ। तपाईँ त अहिले भर्खर 11-12 वर्ष बन्नुहुँदैछ होइन। जस्तै तपाईँको एल्बमको अघि कुरा अलिकति जोड्नु भएको थियो, यो एल्बम चाहिँ कहिले रिलिज गर्ने विचारमा हुनुहुन्छ?
हजुर।
तपाईँको गीत रेकर्डिङ भइसक्यो कि तपाईँको अब भिडियोहरू रेकर्डिङ कि कस्तो भइरहेछ काम?
अब भिडियो रेकर्डिङ चाहिँ अलिक प्रोसेसमै छ, तर गीतहरू प्रायः चाहिँ सबै रेकर्ड भइसक्यो। अब छिटै निस्किन्छ।
कतिवटा गीत छ?
एल्बममा 10वटा।
10वटा गीत छ, लगभग सबै 10वटा रेकर्ड भइसक्यो।
हजुर। होइन, 2-3वटा बाँकी छ, 2 8वटा छ कि 2वटा बाँकी छ।
अझै त्यसमा सङ्गीतको कसले गर्नुभएको छ?
मोस्टली बाबा, मैले अनि सुवास अङ्कल।
तपाईँ पनि अहिले सङ्गीतको क्रिएसन सुरु भइसक्यो।
हजुर।
आफैले सङ्गीत गरेको गीत चाहिँ कतिवटा छ तपाईँको?
3वटा होला, 3वटै होला।
जस्तै तपाईँदेखि मलाई एउटा अचम्म लाग्यो क्या, 11-12 वर्षको नानी सङ्गीत गरे भन्नुहुन्छ है, त्यो बाबाबाट त्यो सबै त्यो इनर्जी, इन्टरनल त्यो सङ्गीतको पावर जति बाबाबाट पुरै खिचेर लिनुभयो क्या हो? लिइसक्नु भयो?
हो, अब त्यो क्रिएटिभिटी भनेको यो टिनहरूमा धेरै हुँदो रहेछ क्या। अब राति नसुत्दाखेरि शब्द अटोमेटिकली आउँछ कि दिमागमा, अनि त्यो सोच्दा सोच्दै अनि दिमागमा एउटा गीत त बनिसकेको हुन्छ, छोटो छोटो बन्नु सोच्छ कि छोटो बन्छ क्या त्यो गीत चाहिँ। अनि बिहान उठेर लेख्दाखेरि गीतै बन्छ क्या। अनि त्यसपछि त्यही।
तपाईँलाई त्यस्तो हुन्छ है? तपाईँ जतिको एजको बच्चाहरू अहिले यत्तिकै हिँडिरहेको हुन्छ, फ्री फायर तपाईँको पब्जी खेलेर बसिरहेको हुन्छ होइन, तपाईँको एजको है। तर तपाईँले आफैले 11-12 वर्षको उमेरमा, 12 वर्षको उमेरमा 3टा गीत सङ्गीत गरिसक्नुभयो, अब रिलिजको पनि तयारी छ होइन?
हजुर।
तपाईँले आफूलाई देख्दा कस्तो लागिरहेछ?
आफूलाई देख्दा अब पहिलाभन्दा चाहिँ राम्रो लाग्छ, पहिलाभन्दा नि झन् के स्ट्यान्डर्ड भएको जस्तो लाग्छ क्या। अब सिकेर पनि पहिला त अब बाबाले जे सिकाउनुहुन्थ्यो त्यही गर्यो, अनि अहिले चाहिँ आफ्नै स्टाइलमा आफ्नै जनरमा गायो भने अनि राम्रो भयो भने चाहिँ एकदमै लास्ट खुसी लाग्छ क्या आफैलाई। अनि त्यसपछि
सङ्गीतकार पनि तपाईँ लगभग 3टाको भइसक्नुभयो।
हजुर
आगामी दिनमा धेरै सङ्गीत तपाईँको सुन्न पाइयोस् र बाबा मम्मीसँग जसरी तपाईँको जीवन बितिरहेछ सफल होस् होइन। र तपाईँ मोडलिङको कुरामा आफै गीत पनि गर्नुभएको छ, अहिले पनि चलिरहेछ होइन।
हजुर।
तपाईँ कस्तो खालको ड्रेस लगाउन मन पराउनुहुन्छ सबभन्दा ज्यादा स्कुल बाहेक?
स्कुल बाहेक मलाई चाहिँ त्यस्तो सर्ट स्कर्ट चाहिँ मन पर्दैन क्या फेरि। अनि लङ लङ खालको ड्रेसेसहरू, बडी कन्सहरू, त्यो सर्ट स्कर्ट्स आफै चाहिँ मन पर्दैन क्या मलाई धेरै। तर बाबालाई चाहिँ त्यही मनपर्छ क्या, मलाई नमनपर्ने बाबालाई मनपर्छ। अनि कहिलेकाहीँ उहाँको चोइसमा नि लाउँछु, तर पनि
आफ्नो चोइसमा चाहिँ
आफ्नो चोइसमा चाहिँ भने लङ स्कर्टहरू हुन्छ, प्यान्टहरू हुन्छ, टी सर्टहरू हुन्छ। अनि मम्मीले पनि अर्कै टाइप, उहाँ सबै हाम्रो तिनजनाकै डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल छ क्या।
कस्तो कस्तो हुनुहुन्छ?
अब मम्मीलाई चाहिँ एकदमै सिम्पल टाइडी खालको मनपर्ने, बाबालाई चाहिँ अलिक रफ खालको है, अनि सर्ट सर्ट लाउने। अनि म चाहिँ अब कस्तो भन्नाले त्यो मेरो एस्थेटिक चाहिँ काइन्ड अफ ग्रन्ज खालको नि हो, अनि लङ लङ स्कर्ट्सहरू कटेज कोर पनि हो। अनि त्यो मेरो चाहिँ छ्यामाहरूसँग मिल्छ क्या धेरै ड्रेसिङ स्टाइलहरू। अनि छ्यामालाई देखाउने बित्तिकै वाह हुन्छ कि उहाँ पनि। अनि त्यसपछि छ्यामाहरूसँग मिल्छ मेरो ड्रेसिङ सेन्स चाहिँ धेरै, बाबा र मम्मीसँग मिल्दैन।
कुनै पनि ड्रेस मिलेन?
मम्मीले चुज गरेको चाहिँ कहिलेकाहीँ राम्रो लाग्छ, बाबाले गरेको नि राम्रै लाग्छ, तर धेरै जस्तो चाहिँ।
यसो गर्नु, बाबासँग हिँड्दाखेरि बाबाकै चोइसमा तपाईँले त्यो रफ टफ टाइपको होइन, तपाईँलाई यो ड्रेसअपले पनि राम्रो देखाएको छ होइन, एक त मान्छे यत्रो ठुलो भइसक्नुभयो, मम्मीसँग हिँड्दाखेरि कति डिस्टेन्समा जाने होइन, कहाँ जाने त्यो सोचेर मम्मीकै चोइसमा ड्रेस लाउनु होइन।
हजुर
जब जुन चाहिँ तपाईँको गीत रेकर्डिङ हुन्छ नि, त्यो चाहिँ आफ्नै चोइसको लाएर जानु, किनभने तपाईँ एक्लै हुन्छ नि त उतापट्टि रेकर्डिङमा त होइन।
हजुर।
जस्तै तपाईँ आगामी दिनमा कस्तो खालको सिङ्गर बन्ने इच्छा छ, को जस्तो बन्ने इच्छा छ, जस्तै इन्टरनेसनल या नेसनल?
दुवै त्यो इन्टरनेसनल र नेसनल चाहिँ मलाई दुवै पजेस लाग्छ के। अब मलाई एउटा इन्सपायर नै हुनु मन छ क्या, अब त्यो गर्न नसक्नेलाई सक्छ भनेर म चाहिँ भन्न चाहन्छु क्या। अब मलाई लास्ट मनपर्ने इन्टरनेसनल सिङ्गर्सहरू चाहिँ ऊ लाना डेल रे हो। अनि उहाँको शब्द यस्तो राम्रो छ कि उहाँको शब्दमै डुब्छु क्या। अब होमवर्क गर्दा गर्दै सुन्छु, अनि त्यसपछि यस्तो भएर आफै यस्तो होमवर्क गर्दै अनि एकचोटि थाहा पाउँछु, अनि त्यसपछि रोकिन्छ।
खुब मनपर्छ तपाईँलाई, म जस्तो हुने इच्छा छ र ड्रेसअपदेखि लिएर सबै कुरा त्यस्तो हुनुहोस् भन्ने मेरो पनि चाहना छ होइन। तपाईँ होमवर्क गर्दाखेरि म्युजिक कतिको सुन्नुहुन्छ? म्याक्सिमम् बच्चाहरू अहिले चाहिँ तपाईँको एआई समथिङबाट पढ्ने छ नि, तपाईँ कसरी होमवर्क गर्नुहुन्छ र कसरी पढ्नुहुन्छ र के भन्न चाहनुहुन्छ? यो मोबाइल एआईबाट पढ्दाखेरि राम्रो हो कि तपाईँको नजरमा नेचुरल जे हामीले पढिरहेछ स्कुलमा होइन, त्यही चिजलाई नै फलो गरेर पढ्दा राम्रो हो?
अब एकदमै विक हो भने आर्टिफिसियल इन्टेलिजेन्स युज गर्दाखेरि चाहिँ पढाइ इम्प्रुभ हुनसक्छ। तर अलरेडी जान्ने छ भने, आउँछ भने, अल्छ्यायो भने चाहिँ त्यो आर्टिफिसियल इन्टेलिजेन्स युज गर्दाखेरि त्यो अलिक डिग्रेड हुन्छ क्या आफ्नो क्रिएटिभिटी। अनि त्यो अब जान्ने मान्छेले आर्टिफिसियल युज गर्यो भने चाहिँ अब केही क्रिएट गर्नुको लागि आफ्नै इमेजिनेसन युज गरेर त्यहाँ सबै बायो लेखेर सबै लेखेर चाहिँ युज गर्यो भने राम्रो हो। अब नजान्नेले त के लेखोस् है, अब त्यो स्टडिजमा पनि युट्युबमा खोज्ने, कहिलेकाहीँ नआउँदाखेरि युट्युब र एआई चाहिँ युज गर्नु राम्रो हो। म नि युज गर्छु युट्युब चाहिँ। अनि एकदमै हार्स के भन्छ क्यालकुलेसन छ भने चाहिँ क्यालकुलेटर युज चाहिँ गर्नु हक छ क्या। अब एकदमै ढिलो छ भने त्यो काउन्ट एक एकवटा गर्नुभन्दा चाहिँ क्यालकुलेटर फास्टर हुन्छ, तर पनि त्यो ह्याबिट चाहिँ बिगार्छ क्या अब आफ्नै क्यालकुलेट गर्ने। अनि म चाहिँ क्यालकुलेटर युज गर्छु कहिलेकाहीँ टाइम नभएको बेला, राति धेरै होमवर्क हुन्छ नि त म्याथको त।
हजुर।
अब एउटा क्वेसन बुझेन भने त एउटा क्वेसनमै चार पाँचवटा क्वेसन हुन्छ, अनि त्यसपछि त्यो सबै क्वेसन लेख्दा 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 एन्सर लास्टमा रङ आयो भने त नि फेरि गर्नुपर्छ।
जस्तै तपाईँको अब सङ्गीतकै कुरा गरौँ, हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसकेको छौँ होइन। तपाईँको फ्युचर मैले देख्दाखेरि सानी नानीदेखि लिएर अहिलेसम्म देख्दा एकदमै लक्की गर्ल बेबी होइन, किनभने बाबा त्यति राम्रो हुनुहुन्छ, एकदम निस्वार्थी भावनाको। मैले तपाईँको बाबालाई एकदम नजिकदेखि बुझेको र चिनेको र एउटा म खोटाङ, उहाँ भोजपुर, तपाईँहरू भए पनि हामी काठमाडौँमा जबदेखि भेट भयो तबदेखि हामी अलग पनि कहिले भएको छैन र अहिलेसम्म टाढा पनि कुनै चिजले भएको छैनौँ। र नजिकबाट तपाईँको बाबालाई मैले बुझ्दाखेरि एकदम राम्रो, मम्मी एकदमै ओपन लाइफ, सोच विचार, तपाईँहरू तिनैजना समग्रमा एउटा शब्दमा भन्दाखेरि निस्वार्थी फ्यामिली होइन। जे छ त्यो चिजमा एकदम ह्याप्पी क्या, छ ठिक छ, छैन पनि ठिक छ, काम ठिक छ, काम नभए पनि ठिक छ। कहिले पनि तपाईँहरूको परिवारमा मैले यताउति देखाएको छैन होइन। बाबा कहिलेकाहीँ मम्मीसँग रिसाउने, त्यो भनेको चाहिँ एकअर्का हस्बेन्ड वाइफमा तपाईँले पनि कति गाली खानुभयो होला कहिलेकाहीँ बाबा मम्मीबाट, त्यो भनेको चाहिँ प्रेम हो। एउटा बाबा आमाले गाली गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ आँसु झर्नु त्यो अलिकति बुझाइ कमको कारणले हुनसक्छ। जस्तै तपाईँको भगवान्लाई हामीले चाहिँ 365 दिनै ढोग्नु जान्छ नि त होइन, ढोग्न जान्छ। मेरो छोरीलाई पनि मैले भन्छु र बाबा मम्मीले गाली गर्दा हामी रिसाउनु र भगवान्को मन्दिर जाँदाखेरि हामी लडेर अम्ला फुट्छ के हुन्छ, तर पुगेर ढोग्दाको महसुस छुट्टै मजा आउँछ नि। तर आमा बाउको गाली भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ प्योर नेचुरली पावर र गड गिफ्ट जस्तो लाग्छ क्या। छोराछोरीलाई आमा बाउले कराउने भनेको चाहिँ राम्रोको लागि हो होइन। यो नखा बस, हामी यो एजमा दुःख के हो, पीडा के हो, तपाईँको रोग के हो भनेर बुझाइछ नि त, तर तपाईँलाई त्यो नहोस् भनेर नै नखा भन्ने हो क्या। तपाईँ छिसीको केही खाएर बिरामी भयो भने आमा बाबालाई कम तनाव हुन्छ, मेरो छोरीलाई छिसीको केही भयो भने ओ my God भनेर क्याप त्यो हुन्छ क्या। तपाईँ पनि मेरो छोरी र तपाईँमा म केही पनि फरक देख्दैन, उस्तै लाग्छ होइन। र तपाईँलाई आगामी दिनमा अब कस्तो खालको प्रोजेक्टहरू गर्ने मनसायमा हुनुहुन्छ र कस्तो खालको भएर निस्किनु मन छ?
अब प्रोजेक्टको काम चाहिँ एकदमै क्रिएटिभ, अब त्यो क्रिएटिभ थिङ्किङ ल्याएर सबै ब्रेन पावर ल्याएर सबै एफर्टहरू हालेर एकदमै राम्रो म्युजिक भिडियो र म्युजिक करियर बिल्ड गर्नु मन छ क्या मलाई। अब त्यो त्यहाँ केजिसीमा त अब म्युजिक फाउन्डेसन बनिसक्यो मेरो प्र्याक्टिकलमा अनि थियोरिटिकलमा पनि। अब त्यहाँदेखि झन् राम्रो होस् भनेर चाहिँ त्यहाँ थ्योरी क्लास नै राखेको छ। अनि त्यसपछि अब म चाहिँ एकदमै सक्सेसफुल हुन चाहन्छु क्या। अब अरूलाई पनि इन्सपायर गर्ने, अरूलाई गर्ने, त्यसपछि आफू के वर्थ छ भनेर देखाउन मन छ क्या अब अडियन्सहरूलाई, मेरो गीत सुन्नेहरूलाई। त्यो शब्दमा पनि म म्याजिक हाल्न म्याजिक क्या, अब त्यो के भन्छ, अब त्यो गीतै रुने बनाउन नि मन छैन, हाँस्ने खालको बनाउनु छैन, कुनै कुनै चाहिँ रुने खालको हुन्छ नि, अब त्यो भावना बुझोस् खालको हुन्छ है। अनि त्यसपछि अब ह्याप्पीमा चाहिँ एकदमै उफ सुन्ने बित्तिकै उफ्रेर यस्तो यस्तरी नाच्ने चाहिँ खालको बनाउनु मन छ।
सरगम राई अब कस्तो खालको सिङ्गर बन्ने हो?
म त त्यही हो, सबै अब एकदमै मोटिभेसन इन्करेज भएको प्यारेन्ट्सबाट, अनि त्यसपछि अब त्यो अलिक प्यारेन्ट्स नभएको फस्टर प्यारेन्ट्स भएको, अनि त्यसपछि उहाँहरूलाई चाहिँ एकदमै इन्सपिरेसन, लोड्स अफ इन्सपिरेसन है, लभ सपोर्ट सबैदेखि लिएर म दिन चाहन्छु गीतबाटै।
हजुर,
अनि एकदमै
बेस्ट बन्ने इच्छा छ। सरगम राईले म्युजिक गर्छ, गीत गाउँछ, विश्वभरि घुम्न जान्छ, सब गर्न सक्छ। सरगम राईले गर्न नसक्ने एउटा काम के हो आफूले आफैसँग?
म
तपाईँ एकदम स्टार हुनुभयो के, एकदम स्टार हुनुभयो, दुनियाँसँग फोटो खिच्छ है। तपाईँले आफूसँग आफैलाई गर्न नसक्ने चाहिँ के हो?
मेरो विकनेस भनेको त्यसो त छैन कि, तर मेरो एउटा चाहिँ विकनेस छ, त्यो चाहिँ अब रनिङ हो क्या। स्पोर्ट्समा ब्याडमिन्टन, बास्केटबल सजिलो लाग्छ, तर त्यो रेसहरूमा रनिङ हुन्छ त, अनि त्यो हाम्रो स्कुलमा जहिले खेलाउँछ क्या स्पोर्ट्स, एनुअल स्पोर्ट्समा, त्यसपछि रनिङमा म छिटै छु, तर त्यो एकैचोटि सास बढ्छ कि मेरो हुन्छ, अनि त्यसपछि ढुक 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 हुन्छ मुटु, अनि त्यस्तो छिटो कुद्न सक्दिनँ क्या त्यही भएर।
सरगम राईले गर्न नसक्ने भनेको एउटा चिज पनि हो क्या। किन ठुलो तपाईँ स्टार हुनु, तपाईँले गर्न नसक्ने भने चाहिँ खुद आफैसँग आफैले फोटो खिच्न चाहिँ सक्दैन क्या। दुनियाँसँग फोटो खिच्छ है तपाईँले, तपाईँलाई पनि मन हुन्छ नि त, तर सरगम राईले त्यो स्टारसँग फोटो खिच्न सक्दैन खुद आफैसँग क्या, होइन?
हजुर हजुर।
जस्तै अब अन्त्यमा तपाईँले बाबा र मम्मीलाई तपाईँको सबैभन्दा बेस्ट पोइन्ट र लाइफको मैले देखेअनुसार बाबा मम्मीले तपाईँलाई जति एफोर्ट लाउनु भएको छ, सायद सबैले यो एफोर्ट लगाओस् आफ्नो बच्चासँग र बच्चालाई माया, सपोर्ट र उसको फ्युचरदेखि लिएर उसले चाहेको चिजहरू गर्न सक्दिनु नै एउटा सफल प्यारेन्ट्स हो। र बाबा मम्मीलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
बाबा मम्मीलाई I love you very much. म उहाँहरू बिना चाहिँ के गर्थेँ भनेर मलाई थाहा हुँदैन के। अब यो वर्ल्डमा गाइड गर्ने कोही हुँदैन, त्यस इन्करेज गर्ने कोही हुँदैन, त्यो चोइसेसहरू त्यो फर्स्ट टिचर भनेको प्यारेन्ट्सहरू नै हो क्या, त्यो फर्स्ट टिचर।
यस,
अनि त्यसपछि यो यस्तो नगर, यस्तो गर भनेर उहाँहरूले नै सिकाउने हो क्या, लाइफ लेसन्सहरू उहाँहरूले नै दिने हो। अनि पछि लाइफमा गएर यस्तो मिस्टेक चाहिँ नगर भन्ने उहाँहरूको लेसन पाएर चाहिँ अब त्यो हाम्रो प्यारेन्ट्स नभएको चाहिँ अब गर्छ नि त, अब उहाँहरूलाई थाहा हुँदैन, उहाँहरूलाई थाहा हुँदैन, कसले नि भने हुँदैन। अनि उहाँको फर्स्ट प्यारेन्ट्सहरूले नि आफ्नो बच्चाहरूलाई धेरै नै त्यो अडप्ट गरेको भन्नाले पनि, अनि त्यही उहाँहरूलाई थाहा हुँदैन लाइफ लेसन्स कसले नै दिने हुँदैन, इन्करेज कसले नै गर्दैन। अनि त्यसपछि उहाँहरूले चाहिँ लास्टमा ड्रग एडिक्ट्स हुने, स्मोक गर्ने, अनि त्यसपछि नराम्रो काममा लाग्ने, अनि स्टिल, सपलिफ्ट के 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 गर्ने हुन्छ के। तर यहाँ चाहिँ धेरै हुँदैन, बाहिर इन्टरनेसनल कन्ट्रिजमा चाहिँ धेरै त्यस्तो हुन्छ। अनि अब I love my parents very much है। अनि त्यसपछि उहाँहरूको स्ट्रगल र इगरनेस देख्दाखेरि मलाई चाहिँ एकदमै I want be so successful है। उहाँहरूको मेरो छोरी हो भन्दाखेरि एकदमै प्राउड खालको फिलिङ उहाँहरूको, अनि मेरो छोरी हो भन्दाखेरि उहाँहरूको चाहिँ एकदमै प्राउड फिलिङ गराउनु मन छ क्या।
फिल हुन्छ, खुसी मिल्छ।
अब
बाबा मम्मीलाई कमिङ लाइफमा तपाईँ सक्सेस भएपछि कस्तो खालको खुसी दिन मन छ?
कस्तो खालको खुसी।
तपाईँलाई यो क्वेसन गर्दिनँ थिएँ म खास, तर तपाईँले जुन नेसनल इन्टरनेसनलको भर्खर त्यो ड्रग्स समथिङको कुरा गर्नु पनि लाग्छ कि तपाईँ अहिले 20-21 वर्ष पुग्नुभयो होइन?
हजुर हजुर। अब
त्यो सोचमा तपाईँ पुग्नु भएको रहेछ नि त। एज त तपाईँको 11, जस्तै हाम्रो उमेर चाहिँ नभन्नु सुमन सर र मेरो, हामी अहिले त बच्चै जस्तो छ, तर तपाईँले त्यो भन्दाखेरि तपाईँ सक्सेस पछि बाआमालाई कस्तो खालको रूप दिन चाहनुहुन्छ?
अब उहाँहरूले सबै स्ट्रगल गरेको अनि उहाँहरूको सबै फेभर्सहरू म चाहिँ रिटर्न गर्न चाहन्छु के। उहाँलाई सबै उहाँहरूले चाहेको कुराहरू दिने, नाइ नभन्ने क्या। उहाँहरूले भने जस्तो अब मैले मागेको कुरा दिनुभएको छ सबै, they have provided me with everything I ever needed. अनि उहाँहरूलाई पनि म चाहिँ अब छोरी यो किनिदेऊ न, त्यो देऊ न भन्दाखेरि म चाहिँ फ्याट्टै दिन सकौँ जस्तो लाग्छ के। अनि त्यस्तो सुख दिन चाहन्छु।
एकदम thank you so much. र मम्मी बाबालाई पनि यति खुसी दिनुहोस्, तपाईँले जति खुसी पाउनु भएको छ नि त्योभन्दा ज्यादा तपाईँले खुसी दिनुहोस्। अहिले पनि तपाईँदेखि बुवा मम्मी खुसी नै हुनुहुन्छ। तपाईँको मेरो छोरी सक्सेस होला, धन सम्पत्ति कमाउला र हामी खुसी होला भन्ने बुवा आमाको भावना हुन्न। तपाईँ सक्सेस हुनु नै उहाँहरूको सम्पत्ति हो, त्यसरी बुझ्नुहोस्। तपाईँले धन कमाएर आमा बुवालाई दिँदैमा खुसी हुन्छ भन्ने कहिले पनि नलिनु है। अनि बुवा मम्मीलाई तपाईँ सक्सेस भएर एउटा माथि पुगेर बुवा मम्मी तल बसेर तपाईँको पर्फर्मेन्स मैले पनि हेर्नु भनेको तपाईँको सक्सेस हो, त्यो त्यही नै तपाईँको जीवन हो र बुवा मम्मीले चाहेको पनि त्यही हो। र मेरो छोरी पनि भोलि गएर सक्सेस भएर कुनै पनि उसले वे लियोस्, तर सक्सेस वे लियो भने मेरो लागि उसले मैले कमाएको सम्पत्ति भन्दा पनि ऊ सक्सेस भएको चाहिँ मेरो सम्पत्ति हो, त्यसरी लिनुपर्छ। तपाईँ एकदमै मिहिनेत गर्नुहोस् सरगम है, हजुरको एकदमै राम्रो राम्रो गीत आओस् होइन, र भोलिको दिनमा यस्तो होस् तपाईँ कि त तपाईँलाई भेट्नलाई पनि टाइम लिनुपर्ने दिन आओस्, त्यस्तो सक्सेस हुनुहोस्। र तपाईँमा त्यो गुण छ र तपाईँले गर्न सक्नुहुन्छ। र म अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने हरेक एल्बम गर्नुहोस्, बेस गर्नुहोस्। बुवा मम्मीको सपोर्ट त तपाईँलाई त यतिको सपोर्ट त सायद मैले त लाइफमा पाएन होइन, तपाईँले पाउनु भएको छ र मेरो छोरीले पाएको छ मबाट। तपाईँ सक्सेस हुनुहोस् र बुवा मम्मीको माया सधैँ तपाईँलाई सपोर्टै छ। र यति भन्दै र मलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँको पोडकास्ट पनि एकदम हिट खाओस्। अनि तपाईँ
Thank you so much.
अब यदि तपाईँको पोडकास्ट म सक्सेस भएपछि म फेरि आउन चाहन्छु।
Okay, thank you so much एकदम। र तपाईँको हरेक सक्सेसमा छ नि, म जबसम्म यो दुनियाँमा बाँच्छु नि, तपाईँको फ्यामिली, बुवा मम्मी, तपाईँसँग म जहिले पनि जोडिरहन्छु।
हजुर,
र तपाईँको कुनै सक्सेसमा केही कमी भयो भने त्यहाँ म उभिनेवाला छु र जहिले सपोर्ट गर्न छ। हस्, thank you so much.
हुन्छ, Thank you.
Sargam हाम्रो नानुले अहिले 11 वर्षको भई उहाँको कुरा सुन्दाखेरि लाग्छ कि ऊ एकदमै प्रोफेसनल छिन् र यो दिमाग, यो सोच, यो साङ्गीतिक यात्रा, हरेक उहाँको सपना राम्रो भएर जाओस् र एकदम सफलताको शुभकामना दिन चाहन्छु हाम्रो नानुलाई। र यत्रोदेखि देखेको मान्छे अहिले यसरी सँगै हामी चाहिँ बोल्दाखेरि त मलाई त साथी जस्तो लागेको छ। र एउटा बच्चा पनि प्यारेन्ट्सको लागि, म नि प्यारेन्ट्स नै हो, र एउटा बच्चा चाहिँ आफूसँग यसरी बस्दाखेरि चाहिँ एउटा साथी नै हो। किनभने हिजोको दिनमा हामीले उनीहरूलाई चाहिँ औँला पक्रेर डुलाउँदै यो खाऊ त्यो खाऊ, यस्तो गर यस्तो लगाऊ भनेर सानोदेखि लिएर हिँड्दाखेरिको टाइमिङ र अहिले खुदै उनीहरूले हामीलाई यसरी फेस टु फेस बोलेर बस्दा, उनीहरूले हामीसँग हिँड्दाखेरि हात पक्रिँदा, अँगालो मारेर हिँड्दाखेरि लाग्छ एक किसिमले आमा हो, दोस्रो किसिमले साथी। उनीहरूले जुन बेला हामीलाई यस्तो है भनेर मोटिभेट गर्छ नि, त्यो टाइममा चाहिँ यिनीहरू चाहिँ हाम्रो बाबा मम्मी र दिदीबहिनी हो जस्तो लाग्छ। र अहिले नानुसँग यसरी बोल्दाखेरि चाहिँ स्वयं मेरो छोरीसँग नै फेस टु फेस र मेरो साथीको छोरी सुमन राईको छोरी मेरो पनि छोरी नै हो। र उहाँलाई जति नै मैले शुभकामना दिए पनि उहाँको सफलता त मेरो लागि 100% सफल हो, मेरो लागि पनि जस्तो लाग्छ। र उहाँको प्यारेन्ट्स सुमन सर र सोनी राई र सरगम र अदिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शकवृन्द, हामी समग्रमा हामी एउटा फ्यामिली बनौँ र राम्रोसँग अगाडि बढौँ र बढ्छौँ। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। र अन्त्यमा फेरि सरगम राईलाई धेरै धेरै शुभकामना र एल्बम पनि एकदम राम्रो होस्, राम्रो विमोचन गर्नुहोस्, र हामीले के गर्नुपर्छ, हामी साथ सपोर्ट गर्ने नै छौँ। र यति भन्दै मनी अदिरा पोडकास्ट हेरेर बस्नुपर्ने दर्शकवृन्दसँग बिदा हुन चाहन्छु। म पृथ्वी राई, विक्रमसहित, क्यामेराम्यान भाइ विक्रमसहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।